बोर्ड हाल्न, बोर्ड हाल। ढङ्ग हाल्दै यसरी हालिन्छ बोर्ड। यो चाहिँ पुरै फिक्स हो, पुरै भित्ता। ल बाबा ल बबाल देखेँ। दिपक एमजेको च्यानलमा धेरै धेरै स्वागत छ हैन। आज म सिम्स हस्पिटलको काम गर्न आइसकेको छ र अब काम गर्नेवाला चाहिँ तपाईँहरूलाई म हल्का देखाउन गइरहेको छु हैन। यो सिम्स हस्पिटलको केही पार्टेसन अब यहाँनिर यो चाहिँ भनौँ होइन, अलरेडी तल त अलरेडी छ होइन, म एक तला माथि आइसकेको छु। अब माथिको पार्टेसन गरेपछि अनि यहाँ पनि ओपनिङ छिटै हुँदैछ कि यो हस्पिटलको है त गाइस। सिम्स हस्पिटल हाम्रो यहाँ चन्द्रपुर 2 सरी चन्द्रपुर 4 रौतहटमा पर्छ होइन। अब नयाँमा त अब अहिले अफरै छ होला सायद, किनभने डिस्काउन्ट हुन्छ होला। अहिले आउनुपर्ने बिरामीहरू यहाँ उपचार गर्न आयो भने अहिले डिस्काउन्टै हुन्छ भन्ने मलाई आशा छ, होला चाहिँ भन्ने है त। छ छैन त्यो अब सोध्नुपर्छ डक्टर सरलाई। ल गाइस अब काम सुरु। अब एकछिन चाहिँ म कटिङ गर्नुपर्ने हुन्छ होइन, किनभने यसमा लाग्ने लिस्टीहरू हुन्छ क्या, लिस्टी, त्यो लिस्टीहरूलाई चाहिँ काट्नुपर्ने हुन्छ मैले। अब लिस्टी काट्नको लागि त होइन चस्मा चाहिँ युज गर्नै पऱ्यो, हेर्दाखेरि त खत्रै पो देखेको। फाइनल गाइस, अब मैले होइन काट्नुपर्ने काटिसकेको छ। अब यहाँ हाल्ने कार्यक्रम चाहिँ हुँदैछ हाम्रो भतिजीले, अब भतिजीले चाहिँ हाल्दैछ, हाल्ने कार्यक्रम हुँदैछ होइन। किनभने बोर्ड हाल्नको लागि चाहिँ अलरेडी हाल्नुपर्छ, लिस्टी हालेपछि मात्र होइन त्यो हाल्न मिल्छ होइन। चस्मा खोलौँ, चस्मा नखोल्दा त कस्तो कस्तो देख्यो कि आफूलाई लाज लाग्यो, त्यही भएर खोलौँ न चस्मा भने। यहाँ भतिजीले हाल्दैछ, बोर्ड हाल्दैछ। हो त्यो क्लिपले अड्काउने हो क्या, त्यो क्लिपले ठ्याक्क अड्काइदिए पछाडि ट्याक्क मिल्छ है त। यसो गर्ने हो खाली ठाउँमा यो क्लिप पहिला यही क्लिप हालिसकेको छ होइन केटाहरूले पहिले, चार कुना खतरा मिलेछ क्या, कहीँ ग्याप त छैन नि क्लिपको होइन, खतरा यही क्लिप है त। यो क्लिप हालिसक्यो निकाल्न मिल्छ यसरी, यो निक्लिन्छ फेरि यसरी। अनि यो खाली छ, खालीमा चाहिँ ट्याक्क हाल्ने क्या यसरी, ट्याक्क। ल गाइस अब पार्टिसन यही हो, अब पार्टिसन काम अब यही हो होइन भइरहेछ। किनभने 4-5वटा कोठा निकाल्नु पर्ने छ हामीले होइन, दुई तिनवटा कोठालाई चाहिँ 3-4वटा रुम बनाउनु पर्ने छ, कोठा बनाउनु पर्ने छ। त्यही भएर हामीले यहीँनिर काम गर्दैछ गाइस होइन। आधी चाहिँ हालिसक्यो केटाहरू यहाँ ड्याङ्ग लगाएर, हामीहरू खालि कटिङ गर्ने काम मात्र है त। फेरि ठ्याक्क लगाएर आधी चाहिँ बोर्ड हालिसक्यो, माथि एक स्टेप हाल्नु बाँकी छ। त्यो चाहिँ भने अब भनौँ न त्यहाँबाट त्यो चाहिँ अपरेसन थिएटर हो है त, त्यो चाहिँ अपरेसन रुम हो। यहाँ चाहिँ भने अब ट्याक्क लगाएर अब भनौँ न प्रेग्नेन्ट त के भन्नु, प्रेग्नेन्ट भइसकेर अपरेसन गरे पछाडि बच्चा जन्मिसके पछाडि यहाँ ल्याएर राख्ने रुम हो कि यो चाहिँ। ठ्याक्कै गाइस खतरा। यो चाहिँ अपरेसन रुम हो क्या यो, ट्याक्क लगाएर यो चाहिँ अपरेसन रुम होइन। ट्याक्क लगाएर केटाले काम गरिरहेको ठाउँ चाहिँ यहाँ अपरेसन भइसके पछाडि यहाँ निक्लिन्छ, अलिकति ड्रेसिङ गरे पछाडि सट्ट यहाँबाट निस्किन्छ यता, अनि यहाँबाट छिर्ने, सट्ट छिरिसके पछाडि मैले तपाईँलाई भनिसकेँ होइन, यता आउने गाइस। हो यो अब इन्जिनियरले दिएको नक्सा त होइन यो, अब यो डक्टर सरहरूले नै यसरी गर्नु भनेर चाहिँ हामीले गरे होइन। इन्जिनियरले दिएको नक्सामा चाहिँ फेरि छुट्टै हुन्छ कि खतरा दिमाग लाउनुपर्छ, त्यो अलिकति मिस्टेक भयो कि हामीलाई नै गाह्रो है। अब यता डक्टर सरले यसो गर्नु भने होइन बिग्रियो नि सकियो नि, उहाँहरूको रिस्कको कुरा हो। उहाँहरूलाई अब फेरि पछि हामीले फेरि होइन बिग्रियो भने फेरि हामीले फेरि छुट्टै चार्ज हान्छ नि त गाइस। ल है त यार, दुःख गर्दा गर्दा कहिले काहीँ त साह्रो टाउको दुख्छ हौ, तर केही छैन। अनि शिवलाई चाहिँ के लाग्छ, यस्तो गर्मी छ होइन, गर्मी के लाग्छ गर्मी? ठिक छ, काम गर्नुपर्छ, फेरि काम नगरिकन जिन्दगी चल्दैन होइन। यो काम कस्तो लाग्यो अहिलेसम्म? यो एल्युमिनियम काम कस्तो लागिरहेछ अहिलेसम्म? भर्खर अब भनौँ न 2-3 महिनै भयो होइन, हुन त 2-3 महिना भयो काम गरेर। एकचोटि उहाँलाई सोध्दा उहाँको होइन कस्तो एक्सपिरियन्स कस्तो भयो होइन, यो 2 महिना सरी 2 वर्ष भन्ने होला, 2 महिनामा काम गर्दा चाहिँ उहाँले कस्तो अनुभव लियो होइन, राम्रो नराम्रो, काम जानेछ छैन, तर काम जानिसक्यो, यत्रो जानिसक्यो, यत्रो हालिसक्यो।
हाल्दै हाल्दै के यो काम ठिक छ कि अरू नै काम ठिक छ?
काम ठिक छ।
भित्र काम आनन्द के, भित्र काम आनन्द छ। अरूभन्दा पनि झ्याल लगाएको रहेछ होइन, झ्याल खोल्नुपर्छ, गर्मीले यहाँनिर आँखा फुलिसक्यो। हाम्रो पढाइ गर्ने त्यही हो, यो झ्याल नै हाल्दै हाल्यो। ल है रुम होइन, जबसम्म एल्मुनियम पार्टिसन गर्दैन तबसम्म चाहिँ मलाई होइन, त जबसम्म एल्मुनियम हाल्दैन होइन, पार्टिसन गर्दैन तबसम्म चाहिँ यो रुम चाहिँ कस्तो कस्तो लाग्ने क्या। जब हालिसके पछाडि चाहिँ छुट्टै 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 लाग्ने है, दामी दामी लाग्दै जानु। ल हाल्दैछ होइन केटाले। अब मेरो काट्ने काम हुँदैछ, किनभने एकछिन ढाड दुख्यो कि बस्दा बस्दा, त्यही भएर एकैछिन डेकोर गरिदिइहालौँ भनेर गरिदिइहालेँ होइन गाइस। अब अरू भनेको यस्तै नै हो जिन्दगी। यहाँ चाहिँ माथि सिसा बस्छ, यो चाहिँ भने मेन डोर हो, यहाँबाट चाहिँ इन्ट्री हुने हो। फर्स्ट अफ अल इन्ट्री भइसके पछाडि भित्र गए पछाडि रुङ्नु पर्ने हुन्छ है त। हामी त होइन, अब हामी पनि अब त्यस्तै पऱ्यो भने त आउनुपर्छ नि त गाइस। हस्पिटल भनेको सबैलाई आवश्यक पर्ने चिज हो, 24 आवर होइन उपलब्ध हुने चिज हो। ल फाइनलमा आइसक्यो गाइस होइन। अब हाम्रो काम पनि लगभग लगभग सकिएला जस्तो छ। काम गर्दा गर्दा धेरै पसिना आयो, त्यही भएर छिटै सकिएला भन्ने मलाई चाहिँ आशा लागिसक्यो होइन। केटाहरूले यहाँ बोर्डर हाल्दैछ, लगभग लगभग धेरै फाइनल भइसक्यो नि त, तपाईँहरूले देखिसक्नु भइसक्यो। पहिलेको कामभन्दा अहिले काम धेरै उ छ भन्दा होइन। त्यो केटाले माथि क्लिप हाल्दैछ, आधी बोर्ड हालिसकेको छ होइन, सबै ठाउँ भइसक्यो। यहाँ चाहिँ एउटा बोर्ड नपुगेर त्यतिकै बसिरहेको छ, अरू सब ठाउँ हालिसक्यो। माथि माथि भेन्टिलेसनमा पनि बोर्डै हाल्ने हो, कुनै ठाउँ सिसा हाल्ने हो, त्यही भएर हामीले त्यसलाई स्थगित राखेको छ। किनभने सामान अब यहाँको अनरले नभन्जेलसम्म होइन हामीले हाल्न मिल्दैन माथि। सबै ठाउँ तयार भइसक्यो गाइस। ल ढुक्क भयो यार। कटिङ निस्किने काम पनि यो सक्यो, अब हामीले कारखाना लान्छ होइन। यो चाहिँ दुई पल्ला ढोका हो, त्यो ठुलो ग्याप छ यहाँ चाहिँ त, दुई पल्ला ढोका हो यो। हामीले ढोकाको पल्ला पनि बनाइसक्यो यहाँ अलरेडी, ढोकाको पल्ला रेडी। यहाँ तिनवटा ढोका, 1 2 3, यो दुई पल्ला सकिसक्यो होइन। केटोले गर्दैछ, म भित्र आइसकेँ। ल बोर्ड हाल न, बोर्ड हाल, ढ्याङ्ग हाल्दै यसरी हालिन्छ बोर्ड। यो चाहिँ पुरै फिक्स हो, पुरै भित्ता। ल बाबा त बाबाले देखेँ। ल गाइज आजको भिडियो यति नै। Thank you for watching video है त। अब नेक्स्ट भिडियोमा फेरि म तपाईँहरूलाई भेट्ने बाचा गर्दै आज बिदा लिन्छु गाइज। के खोज्छ अब है, त्यो ढुङ्गा हानिदिन्छु हो त्यो जस्तामा आँप भनेर झम्टिन्छ है। अब तपाईँहरू हेर्नु आँप भनेर कसरी कुद्छ त्यो फुच्चे। ढुङ्गा फाल्दै आँप भनेर झम्टिन्छ। अझै पनि खोजिरहेको। बढिया धरी आइसक्यो। सेवक म अर्को ढुङ्गा पनि फाल्छु है। अर्को ढुङ्गा फाल्दाखेरि कसरी आउँछ यो ढुङ्गा। ए यो ढुङ्गा मैले चाहिँ प्वाल बारेर रेकर्ड गरेको छैन, आँप भनेर क्या यहाँ आँप छ क्या, आँपको बोटमा चाहिँ, त्यही भएर झम्टिन्छ। एकैछिन फेरि है यहाँ अब यो आमा है, आमा बुढी आमा है,